साविक तानसेन 12 सेती पोखरीमा 4 करोड रुपियाँ भन्दा बढी खर्चमा निर्माण गरिएको सेनेटरी ल्यान्ड फिल्ड साइट प्रयोगमा आउन सकेको छैन। अस्थायी रूपमा बनदेवी सामुदायिक वनले व्यवस्थापन गर्दै आएको फोहोरलाई स्थानीयले रोकेपछि व्यवस्थापन हुन नसकेको हो। बनदेवी क्षेत्रमा फालिएको फोहोरका कारण सडकमा यात्रा गर्ने यात्रु प्रभावित भएको, फोहोर नष्ट गर्न सल्काइएको आगोले तानसेनको वायु प्रदूषण भएको स्थानीयको गुनासो छ।
लाखौँ लाख खर्च गरेर चाहिँ डम्पिङ साइट बनाइयो, त्यो चाहिँ युज नगरेर अहिले यो बजारको नजिक यो चाहिँ फोहोर चाहिँ यहाँ चाहिँ फाल्दाखेरि के भइरहेछ भन्दाखेरि प्रत्यक्ष चाहिँ 5 नम्बर वडाको बतासे डाँडा र 3 नम्बर वडाको बसन्तपुरलाई अत्यन्तै हानिकारक र चाहिँ अत्यन्तै कष्टदायक जीवन त्यहाँका जनताले बिताइरहेका छन्।
फोहोर व्यवस्थापन नभएकाले तानसेनको पर्यटन क्षेत्र पनि प्रभावित भएको छ। सडक किनारामा थुपारिएको फोहोरको थुप्रोका कारण पाल्पा घुम्न आउने पर्यटकलाई अप्ठ्यारो भएको स्थानीय बताउँछन्। दीर्घकालीन रूपमा फोहोरको व्यवस्थापनको साटो गुल्मी तमघा सडक खण्डको सामुदायिक बनदेवी क्षेत्रमा फोहोर फाल्दा वर्षको भेलले फोहोर बगाएर खानेपानीका मुहान दूषित बन्ने गरेका छन्।
तमघासदेखि काठमाडौँ आवत जावत गर्ने र सबै बासिन्दाहरू र बतासे डाँडा होलाङ्दी क्षेत्रलाई फोहोर अवस्थित फाली गन्धको हैजा आउने प्रकोप, तल पानीका मुहानहरू भत्ता मात्रै लिने काम भयो, उहाँहरूको केही काम भएन। वडामा उहाँहरूले कहाँ फोहोर फालेको छ।
तानसेन नगरबाट उत्पन्न हुने फोहोरको उचित व्यवस्थापन गर्न नगरपालिकाले प्रभावित क्षेत्रका स्थानीयसँग पटक पटक छलफल गरेको छ। तर पनि प्रभावित क्षेत्रका स्थानीयको माग पूरा गर्न नसक्दा निर्माण गरिएको ल्यान्डफिल्ड साइट सञ्चालनमा ल्याउन नसकिएको नगरपालिकाको भनाइ छ।
कतिपय चाहिँ नगरपालिकाको आन्तरिक क्षेत्रभन्दा अलिक बाहिर हुँदो रहेछ क्या। जस्तो हामीले आफूले व्यवस्थापन गर्न हाम्रो स्रोत साधनले नसकेको होइन नि त, यो त कहीँबाट अवरोध सिर्जना भएको छ। जहाँ हामीले तोकिएको ठाउँ थियो ल्यान्डफिल साइट भनेर जहाँ तोक्यो, जहाँ सञ्चालन गर्छौँ भने त्यहाँ चाहिँ त्यो सञ्चालन गर्नलाई योग्य भएन, अझ पूर्ण रूपमा चाहिँ त्यो स्थितिमा नआइकन सञ्चालन गर्नु हुँदैन भनेर चाहिँ त्यहाँको स्थानीय जो बासिन्दाहरू हुनुहुन्छ।
नगरभित्र फोहोर नउठ्दा सरुवा रोगको प्रकोपले महामारीको रूप नलिएला भन्न सकिन्न। त्यसैले सरकारवाला निकायको बेलैमा ध्यान जान जरुरी छ।